अब नि सर, यो
हजुर।
2-3 पटक म्याद थप भइसक्यो।
हजुर।
र यो तोकिएको समयभन्दा दोब्बर समय बितिसक्यो।
हजुर।
र शास्ति पनि भएको छ यो सडक।
हजुर।
कहिलेसम्म आश गर्न सकिएला त अब यो फाइनल होला कम्तीमा?
हजुर।
कालो पत्रे।
हजुर। अब हाम्रो अब अहिले चाहिँ तेस्रो पटक म्याद थप गरेर अहिलेको हामीले चाहिँ एप्रुभ म्याद थप भनेको चाहिँ यो 30 जुनसम्म मात्रै छ, 30 जुन 2026सम्म होइन। र हालसम्म चाहिँ अब एराउन्ड चाहिँ 70% जति चाहिँ हाम्रो काम सम्पन्न भएको छ। र अहिले चाहिँ नयाँ कालो पत्रेमा चाहिँ लगभग चाहिँ हाम्रो 34-35 किलोमिटर चाहिँ अब सम्पन्न भएको छ। अब बाँकी चाहिँ मुख्य गरिकन चाहिँ यो बस्ती एरियाहरू लाहान, त्यसपछि आएर चाहिँ गोलबजार र मिर्चैया, योमा यी तिनवटा ठाउँहरूमा चाहिँ ओभरपासहरू, ग्रेड सेपरेटेड चाहिँ ओभरपासहरू पनि निर्माण गर्नुपर्ने र त्यसमा चाहिँ के डिजाइन इस्युहरू को कारणले अलि टाइम लाग्यो। र अहिले चाहिँ हामीले यो 30 तारिकसम्म चाहिँ लगभग कालो पत्रे चाहिँ जुन ठाउँमा यो इस्युजहरू छैन त्यो ठाउँमा चाहिँ कम्तीमा चाहिँ सक्नुपर्छ भनेर चाहिँ कन्ट्र्याक्टरहरूलाई चाहिँ हामीले एकदमै ताकेता नै गरिरहेछौँ। र अहिलेसम्मको हिसाबबाट चाहिँ त अब उनीहरूले पनि म्याद थपको लागि चाहिँ यति नै चाहिन्छ भनेर चाहिँ भनिसकेको अवस्था छैन। र अहिले हेर्दाखेरि चाहिँ 30 जुनसम्ममा लगभग चाहिँ बजार एरिया बाहेकको चाहिँ कालोपत्रे सम्पन्न गर्ने चाहिँ हिसाबले काम भइरहेछ।
तर यो अन्तिम पटकको म्याद थपले पनि सकिने त छैन, फेरि म्याद त थप्नै पर्छ। त्यो त देखियो, अन्डरपास ओभरपास सबै बनाइसक्ने हो भने त।
हजुर।
फेरि त म्याद त एकपटक थप्नै पर्ला।
अब म्याद थपको सम्बन्धमा चाहिँ अब अहिलेसम्म चाहिँ हाम्रो एसेसमेन्ट कम्प्लिट भइसकेको छैन। तर अब कामको हिसाबले गर्दाखेरि चाहिँ मिनिमम पनि ओभरपास कम्प्लिट गर्नलाई प्यारलली काम गर्दाखेरि पनि 6-7 महिना चाहिँ थप समय चाहिँ लाग्ने चाहिँ देखिन्छ। र अब यो बर्खाको समय पनि आइसकेको हुनाले अब यसमा चाहिँ वस्तुगत हिसाबबाट हेर्दाखेरि चाहिँ केही समय चाहिँ म्याद थप गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ।
अनि अब यो चाइनिजहरूले चाहिँ घाटा लाग्यो, पैसै सकियो यिनीहरूको, त्यसकारण यिनीहरूले काम गर्न सकिरहेको छैन भन्ने पनि भनिन्छ। के छ, यिनीहरूको पैसा सकिएकै हो त?
अब अहिले धेरै जसो चाहिँ त जुन बेलामा चाहिँ यिनीहरूको चाहिँ एकदमै क्यास फ्लो चाहिँ हेड अफिसबाट आएको सपोर्टमा चाहिँ डिपेन्ड नै भइरहेको चाहिँ अहिले अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जुन बेलामा उनीहरूको क्यास हेड अफिसबाट इन्जेक्सन भइरहेको छ त्यो बेलामा चाहिँ अलिकति चाहिँ कामको गति चाहिँ बढाउने र फेरि सुस्त हुने यो क्रमहरू चाहिँ भइरहेको हुनाले हामीले चाहिँ अहिले पछिल्लो पटक माथि चाहिँ हाम्रो निर्देशनालय विभाग मन्त्रालयको तर्फबाट पनि पहलहरू भएर हेड अफिसबाट अस्ति अप्रिलको महिनामा चाहिँ उनीहरूको हेड अफिसको भाइस प्रेसिडेन्ट लेभलबाट फिल्ड भिजिट गरेको छ र उनीहरूले चाहिँ आवश्यक क्यास फ्लो हामी मेन्टेन गरेर काम कम्प्लिट गर्ने गर्छौँ भनेर प्रतिबद्धता चाहिँ जनाएको छ। त्यही अनुसार चाहिँ हामीले उनीहरूलाई फलोअप गरिरहेछौँ। अब अहिले चाहिँ केही फन्ड ट्रान्सफरको लागि चाहिँ फेसिलिटेसन गरिदिनु पर्यो भनेर हामीलाई पत्राचार गरेको हुनाले हामीले चाहिँ हाम्रो निर्देशनालयमा त्यो उनीहरूबाट प्राप्त भएको पत्राचारलाई चाहिँ फरवर्ड गरिदिएका छौँ। र खास चाहिँ अब क्यास फ्लो र अहिलेको जुन हिसाबबाट चाहिँ यो पेट्रोलियम प्रोडक्टहरूको चाहिँ जुन प्राइस चाहिँ बढेको छ, यसले गर्दाखेरि चाहिँ उनीहरूको जुन बिटुमिन आउनुपर्ने पनि केही चाहिँ अवरुद्धहरू चाहिँ त भइरहेको छ र यसलाई चाहिँ सहजीकरण गर्नलाई हामीले प्रयास गरिरहेछौँ। हामीले गर्न सक्ने ठाउँमा चाहिँ हाम्रो तर्फबाट चाहिँ पत्राचार गर्ने र हाम्रो प्रोजेक्टको लागि आवश्यक चाहिँ क्वान्टिटिजहरूको बारेमा हामीले चाहिँ तालुक निकाय हाम्रो निर्देशनालयमा जानकारी गराइरहेछौँ।
अब यो आयोजना प्रमुखको हिसाबले अबको एक वर्षमा, आज मिति वैशाख 29 गते 30 गते हो, अबको एक वर्षमा यो सडक पूर्ण रूपमा हस्तान्तरण गर्ला त बनाएर यो कम्पनीले अबको एक वर्षमा पनि?
हजुर। हजुर। यसमा चाहिँ समयको हिसाबले चाहिँ त अबको एक वर्ष भनेको चाहिँ त काम कम्प्लिट अहिले चाहिँ खासै समस्याहरू जुन चाहिँ खानेपानी र जुन विद्युतीय पोलहरूको समस्याहरू थियो यी सम्पूर्ण रूपमा चाहिँ अब 2-3% बाहेक सबै कामहरू सकेको छ। त्यही भएर चाहिँ वर्क एरियामा चाहिँ त्यति साह्रै प्रब्लम चाहिँ छैन। त्यही भएको हुनाले चाहिँ टाइमको हिसाबले गर्न सकिन्छ। तर कन्ट्र्याक्टरको पर्फर्मेन्स चाहिँ अब जुन अब क्यास फ्लोको भनेर चाहिँ धेरै पटक चाहिँ क्याम्पहरू पनि बन्द हुने यस्तो पनि स्थिति भइरहेको हुनाले उनीहरूको चाहिँ हेड अफिसको चाहिँ फुल सपोर्ट चाहिँ उनीहरूले लिन सक्यो भने चाहिँ सकिने चाहिँ सम्भावना छ।
अब यो गुणस्तरमा जाउँ सर, यो पुलहरूमा चाहिँ खाल्टो खाल्टो परेको देखिन थाल्यो 3 महिना 4 महिनामै।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ कसरी के हेर्नुहुन्छ?
अब यसमा चाहिँ पुलहरूको सम्बन्धमा चाहिँ यो खास वेरिङ कोर्समा चाहिँ प्रब्लम आएको छ। विशेष गरी चाहिँ यो मैनावती पुल भयो, त्यसको चाहिँ यो यतापट्टिको के अरे
धुर्मी
घुर्मी र अनि यता यो घुर्मी पछिको एउटा चाहिँ बताहा पुलसम्म होइन।
बताहा पुल छ,
र खास गरी हामी 5वटा पुलमा चाहिँ उनीहरूले काम चाहिँ हामी चाँडै गर्छौँ भन्ने हिसाबले चाहिँ एउटा लेनबाट अर्को लेनमा चाहिँ ट्राफिक डाइभर्ट गर्नको लागि जम्मा 10-12 दिनमै चाहिँ ट्राफिक ओपन गरिदिएको चाहिँ रेकर्डहरू हामीसँग छ। भएको हुनाले चाहिँ हामीले उनीहरूलाई त्यही बेलामा यसलाई तिमी चाहिँ ट्राफिक ओपन यो 28 दिन मिनिमम कुर्नुपर्छ, कङ्क्रिट म्याच्योर भएर मात्रै पुल खोल्नलाई चाहिँ हामीले भनेका थियौँ। तर उनीहरूले चाहिँ त्यसमा अटेर गरेर यो चाहिँ खोलेको हुनाले त्यहाँ धेरै नै प्रब्लमहरू आएको छ। यसको लागि चाहिँ हामीले उनीहरूलाई निर्देशन गरिसकेका छौँ कि अब तुरुन्तै चाहिँ यो मर्मत चाहिँ गर र अर्को कुरा चाहिँ यसको दीर्घकालीन समाधानको लागि चाहिँ तैँले चाहिँ यो पुरै नै चाहिँ वेरिङ कोर्स नै चेन्ज गर्नुपर्ने गरेर चाहिँ तैँले चाहिँ गर भनेर। अब त्यही भएर अहिले हामीले चाहिँ उसलाई कुन कुन पुल चाहिँ तिमीले कति कति दिनमा खोल्यौ, यसको यो चाहिँ हामीसँग भएको रेकर्ड अनुसार उसलाई चाहिँ कडा हामीले निर्देशन गरिसकेका छौँ र उसको रेस्पोन्सिबिलिटी चाहिँ हामीले अहिले एक्सेप्ट गरिसकेको केस पनि होइन कि यो चाहिँ कन्टिन्यू भएको हुनाले र यो प्रोजेक्टमा चाहिँ 1 वर्ष डिएलपी र 5 वर्ष चाहिँ पिबिएमसम्म पनि कन्ट्र्याक्टरकै रेस्पोन्सिबिलिटी छ। त्यही भएको हुनाले चाहिँ उसको नै जिम्मामा रहेको र अहिले देखिएको चाहिँ करेक्सन जुन डिफेक्टहरू छ यसलाई करेक्सन गर्नको लागि चाहिँ हामीले उसलाई चाहिँ निर्देशन गरेको छौँ र उसले चाहिँ अर्को साइडमा चाहिँ ट्राफिक ओपन हुन साथै यसमा चाहिँ हामी मर्मत सुरु गरिहाल्छौँ भनेर प्रतिबद्धता दिएको छ।
त्यो त म एउटा नेपाली होइन, मैले टाउकोमा ऋण बोकेको छु नि एडिबीको, चिल्लो चिल्लो सडकमा कुदौँला भनेर, तर बाइक लिएर आउँदा ग्राममा परिन्छ त्यो खाडलमा।
हजुर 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 हजुर
भनेपछि त अब त्यसलाई त भन्नै पऱ्यो फुटेको फुटेको छ भनेर।
हजुर हो हजुर हजुर
अब 4 महिनामै फुटेको छ होइन, अनि त्यसले गर्दाखेरि त अब हामी पनि चुप लागेर बस्ने अवस्था त भएन।
हजुर
सचेत नागरिक हैसियतले कुरा त उठाउनै पऱ्यो, तपाईँलाई सोध्नै पऱ्यो, जिम्मेवार अधिकारी तपाईँ।
हजुर हजुर होइन, एकदम ठिक छ। यसमा तपाईँहरूको चासोप्रति हामी चाहिँ एकदमै सकारात्मक छौँ। यो कुराहरू चाहिँ तपाईँहरूले जसरी उठाउनु भएको छ त्यही अनुसार हामी पनि दिनदिनै यो रोडमा चाहिँ ट्राभल गरिरहेको हुनाले यसलाई नोट गरेर हामीले चाहिँ उनीहरूलाई निर्देशन पनि दिइसकेका छौँ होइन। र अब यसको चाहिँ डिजाइनमा पनि यसमा चाहिँ अलिकति प्लेन सिमेन्ट कङ्क्रिटको मात्रै भएको हुनाले चाहिँ प्रब्लम हो कि भन्ने हिसाबले हाम्रो परामर्शदातालाई पनि हामीले लेखेर पठाएका छौँ। यसलाई चाहिँ दीर्घकालीन हिसाबबाट अहिले निर्माण र चाहिँ कन्ट्र्याक्टर भएको समयमा मात्रै होइन कि यो उनीहरूको कन्ट्र्याक्ट पिरियड सकिएपछि पनि यसको चाहिँ के अरे पुलको चाहिँ अवस्था एकदम राम्रो हुने गरेर चाहिँ हामी यसलाई मर्मत गर्छौँ।
एउटा नयाँ इस्यु पनि सुनिएको छ सर, जुन सिमेन्ट कारखानाहरूबाट यिनीहरूले सिमेन्ट किनिरहेछ नि, त्यो त अब ठुलो मात्रामा किन्छ र अझ बोरा प्याकिङमा नभएर त्यो बल्कमा आउँछ, त्यो सिमेन्टको क्वालिटी घटाएर दिएको छ भन्ने कुराहरू पनि आइरहेछ।
हजुर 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 बल्कमा आउँछ। हजुर होइन होइन, त्यस्तो होइन। खास गरिकन हामीले चाहिँ त यसको लगातार रूपमा कुनै पनि सिमेन्टको चाहिँ छ नि पिरियोडिक हिसाबबाट चाहिँ एउटा सोर्सको पनि र अर्को कुरा चाहिँ उसले कास्टिङ गरिसकेपछि पनि हाम्रो चाहिँ रेगुलर टेस्टिङ चाहिँ भइ नै रहेको छ। बलानमा हाम्रो क्याम्प छ होइन, र हामीले चाहिँ फ्रिक्वेन्सी अनुसार चाहिँ टेस्ट गर्नुपर्ने कुराहरू गरि नै रहेछौँ। अब यसमा चाहिँ जहाँसम्म लाग्छ उसले चाहिँ सेट हुनु उसले चाहिँ हार्डियन हुनुभन्दा अगाडि नै चाहिँ ट्राफिक खोलेकोले चाहिँ यसमा चाहिँ प्रब्लम भएको जस्तो चाहिँ हामीलाई लागिरहेछ। र अर्को कुरा चाहिँ यसमा रेन्फोर्समेन्ट नभएको पनि कारण हुनसक्छ भनेर हामीले चाहिँ ब्रिज इन्जिनियर एक्सपर्टहरूबाटै आएको सल्लाह अनुसार यसलाई चाहिँ पर्मानेन्ट सोल्युसन गर्नतिर लागिरहेछ।
जस्तो पुरानो सडकको माटो खनेर फ्याँकेर नयाँ माटो हाल्नु पर्ने हो होइन, र त्यसै गरिएको छ।
हजुर हजुर हजुर
तर त्यो पुरानो माटो कमलादेखि लिएर कञ्चनरूपसम्मको यत्रो चौडा सडकको माटो त धेरै हुन्छ, यो डिस्पोज गर्ने त परिहाल्यो डिस्पोज गर्न, तर चाइनिजहरूले प्राय माटो व्यापार गरेर बेचेको छ भन्ने बढी आरोप आइरहेछ सर।
हजुर हजुर।
यसलाई कसरी अनुगमन गर्न मिल्छ मिल्दैन, के छ?
अब होइन, यसमा अनुगमन चाहिँ हामीले गर्न मिल्छ। हामीले जुन स्थानीय लेभलमा चाहिँ मेयर, वडाध्यक्षहरू उहाँहरूसँग पनि कुराहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ मौखिक रूपमा आएको गुनासोहरूको सम्बन्धमा हामीले पनि चाहिँ सोधखोज गर्ने गरेछौँ होइन। अब यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ इभन हामीले चाहिँ स्थानीय सरकारहरूसँग यदि जस्तो कि बिटुमिनस चाहिँ हाम्रो स्क्यारिफाई गरेको मेटेरियल हुन्छ, त्यसपछि चाहिँ यो बजार एरियामा मुख्य गरिकन चाहिँ बजार एरियाको चाहिँ सोइलहरू चाहिँ जम्मै गार्बेजहरू भएको हुनाले चाहिँ डिकम्पोज मेटेरियल, प्लास्टिक्स यस्तोमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रिप्लेस गर्नै पर्ने हुन्छ। यो माटोहरू चाहिँ डिस्पोज गर्नको लागि हामीले चाहिँ उहाँहरूसँग चाहिँ यदि चाहिँ ठाउँहरू उपलब्ध गराइदिनु भयो भने त्यो ठाउँमा, र होइन भने चाहिँ लोकल लेभलबाट पनि अब यहाँ त तराई चाहिँ लो ल्यान्ड भएको हुनाले अब त्यसमा चाहिँ उनीहरूले आपसी सहमति गरेर चाहिँ यदि फाल्न दिन्छ लोकल लेभलमा भने पनि त्यसरी चाहिँ डिस्पोज गर्नलाई चाहिँ हामीले चाहिँ अब त्यसमा चाहिँ उनीहरूलाई के अरे अपोज गरेको छैनौँ। र जहाँसम्म चाहिँ अब पैसा लिएर बेचिरहेछ भने यस्तो गुनासोहरू चाहिँ आयो भने हामी कहाँ आउनुहोस् भनेर भनेका छौँ। तर अहिलेसम्म चाहिँ ठ्याक्कै गरेर यस्तो हो भनेर अहिलेसम्म हामीले चाहिँ त्यो गुनासो पाएको छैनौँ। तर त्यस्तो भयो भने चाहिँ हामीले उनीहरूलाई चाहिँ यो मिटिङहरूमा पनि स्ट्रिक्टली भनेका छौँ कि यसरी चाहिँ यो माटोहरू चाहिँ तिमीले चाहिँ बेच्ने अथवा चाहिँ यसबाट आर्थिक लाभ लिने कामहरू चाहिँ गर्न मिल्दैन भनेर हामी भन्दैछौँ।
स्कर्भ स्टोनहरू जुन राखेको छ नि सर, त्यो एकचोटि लगायो, अहिले त्यो यसो ओह्रालो अल्गो भएको ठाउँमा चाहिँ भत्काएर फेरि नाली बनाउँदैछ क्या, दोहोरो काम भयो।
हजुर हजुर। अब त्यो कुनै ठाउँमा चाहिँ स्पेसिफिक त्यही ठाउँमा लेभल उनीहरूले मिस्टेक गरेको भए चाहिँ त्यसरी बनाएको होला होइन। होइन भने अब हामीले त पेमेन्ट वान टाइम मात्रै गर्छौँ, फाइनल चाहिँ ड्रइङको आधारमा मात्रै। यदि उनीहरूले लेभलमा बिगारेको कारणले अथवा कुनै कुनै ठाउँमा कस्तो पनि भएको छ भने जस्तो कि गोलबजारको मुख्य गरी केसमा हाम्रो ओरिजिनल डिजाइनमा चाहिँ नर्थ टु साउथ चाहिँ जुन कलभर्टहरू पुरानो कलभर्टहरू थिए नि, ती कलभर्टहरूमा पानी पास हुन्छ भन्ने हिसाबले नै थियो। तर त्यहाँ चाहिँ काम गर्ने क्रममा चाहिँ लोकल लेभलबाट अब्स्ट्रक्सन, दक्षिणतिर यसको चाहिँ पानी बग्ने ठाउँ छैन यसो भनेको हुनाले केही केही चाहिँ हामी एकोमोडेट गर्नको लागि नालीको चाहिँ दक्षिण मुख्य गरेर दक्षिणतिरको नालीको चाहिँ डिरेक्सन हामी चेन्ज गरेका छौँ। त्यसले गर्दाखेरि कुनै ठाउँमा चाहिँ रोडको लेभल फरक परेको छ, त्यस्तो त्यस्तो हुनसक्छ स्पेसिफिक ठाउँहरूमा।
जस्तो कुनै कुनै ठाउँमा रोड घुम्तीहरूमा नि
हजुर। ए त्यो घुम्तीको ठाउँमा चाहिँ के छ भने जुन चाहिँ हाम्रो सुपर इलेभेसन भनेर भन्छ, त्यो एक के अरे रोडको चाहिँ लेभल टप लेभल चाहिँ एक साइड मात्रै चाहिँ क्याम्बर भएको केसमा चाहिँ पहिला ओरिजिनल डिजाइनमा त्यहाँ चाहिँ सुपर इलिभेसनको पानीको लागि चाहिँ डिजाइनमा चाहिँ छुट्न गएको हो होइन। त्यही भएको हुनाले त्यहाँ हामीले अहिले 5-5 मिटर 10-10 मिटर हुने गरेर ठाउँ हेरिकन हामीले चाहिँ त्यो बिचमा चाहिँ नाले उतापट्टिको वान साइड चाहिँ हायर इलेभेसनबाट लोवर इलेभेसनमा जाने गरेर चाहिँ मिडियनमा नाला खोल्नको लागि अहिले त्यो काम भइरहेको।
त्यही त भत्काउनु पऱ्यो, पहिले चाहिँ लगाइयो पछि भत्काइयो,
भत्काउनु पऱ्यो, भत्काउनु पऱ्यो। त्यो कुरा उनीहरूलाई चाहिँ खास ओरिजिनल डिजाइनमा नभए पनि हामीले चाहिँ जानकारी गराएका थियौँ, पत्राचार पनि गरेको, तर उनीहरूले चाहिँ अब त्यो समयमै नगरेको हुनाले त्यो दोहोरो जस्तो काम पर्नु भयो
त्यो उनीहरूकै खर्च बढ्यो।
हो।
हामीले त्यसमा दोहोरो पेमेन्ट त दिँदैन।
उनीहरूकै खर्चबाट हुन्छ, दोहोरो पेमेन्ट हाम्रो हुँदैन, दोहोरो पेमेन्ट हुँदैन। जुन ओरिजिनल डिजाइन छ नि त्यो डिजाइनमा चाहिँ केही रिभाइज भएको छ भने पनि फाइनल डिजाइन जुन छ त्यसको आधारमा पर्मानेन्ट स्ट्रक्चरको हामी चाहिँ पेमेन्ट गर्छौँ।
एउटा अलिक संवेदनशील कुरा, जस्तो नियम मिचेर
हजुर हजुर
उत्खनन भइरहेछ राष्ट्रिय गौरवको आयोजना भनेर, जस्तो लाहानको खुट्टी खोलामा खोलैमा क्रसर लगाइएको छ होइन।
हजुर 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 हजुर
अनि लाहान नगरपालिकासँग के सम्झौता भएको छ चाइनिजहरूको त्यो थाहा छैन, त्यो सम्झौता पेपर बाहिर आइरहेको छैन।
हजुर हजुर हजुर।
तर अब नेपाल सरकारले त सम्झौता, नेपाल सरकारको कुनै पनि कार्यालयसँग सम्झौता माग्दाखेरि नागरिकले दिनुपर्ने हो, चाइनिजसँग त हामी माग्न मिल्दैन होला। तर त्यहाँ चाहिँ अब ठुलो आर्थिक चलखेल भएको छ त्यो उत्खननको लागि, खुट्टी खोला उत्खननको लागि खोलामै क्रसर राख्न दिएको छ होइन, र मापदण्डभन्दा बढी खनिएको छ होइन भन्ने किसिमको व्यापक आरोप र त्यहीँको जनप्रतिनिधिहरूबाट पनि पटक पटक आरोप आयो, अवरोध आयो। के छ त्यहाँ पोलिटिक्स? चाइनिजहरूले के अतिरिक्त रकम खुवाउँछ?
होइन, अब होइन, त्यो कुरा त हामीलाई थाहा छैन होइन। जस्तो कि चाहिँ हामीले चाहिँ सहजीकरणको लागि जुन नियमअनुसार चाहिँ के अरे यो स्थानीय लेभलबाट रिभर बेड मेटेरियल अब यो हाम्रो चाहिँ प्रोजेक्टमा प्रयोग हुने गरेर मात्रै हामीले चाहिँ सिफारिस चाहिँ गरेका छौँ होइन। सम्बन्धित अब यहाँको दुई तिनवटा चाहिँ जहाँ जुन जुन सोर्स उनीहरूले चाहिँ आइडेन्टिफाई गरेको छ त्यो सोर्सहरूमाबाट चाहिँ मेटेरियल उपलब्ध गराइदिनको लागि अहिले हामी चाहिँ मुख्य गरिकन कमला र चाहिँ खुट्टीमा चाहिँ यो हाम्रो सोर्स चाहिँ बेस मेटेरियलको लागि र कङ्क्रिटिङको लागि पनि चाहिँ त्यही सोर्सहरू चाहिँ प्रयोग चाहिँ भइरहेको हो। र जुन चाहिँ अब उत्खननको विषयमा चाहिँ अब जुन उहाँहरूले चाहिँ आइइआइए गर्नुहुन्छ त्यसैको आधारमा रहेर चाहिँ गर्नुपर्ने हुन्छ। र जुन चाहिँ अब नियम मिचेर चाहिँ खुट्टी खोलामा क्रसर भन्ने चाहिँ जुन चाहिँ छ नि, अब क्रसरको लागि चाहिँ त उनीहरूले क्रसर प्लान्ट इस्टाब्लिस गर्नलाई त पहिला चाहिँ उनीहरूले चाहिँ पत्राचारहरू सबै चाहिँ जिससबाट चाहिँ ऊ के भन्छ त्यो
अनुमति लिएछ,
अनुमतिहरू चाहिँ त लिएको देखिन्छ होइन। र त्यो चाहिँ टेम्पोररी टाइपको भएको हुनाले प्रोजेक्ट सकिन साथ त्यहाँबाट चाहिँ त्यो हट्छ।
त्यो त ठिक छ, तर खोलामा त खोलै नपाइने हो।
हजुर हजुर
अब राष्ट्रिय गौरवको योजना भनेर अब सबैले चुप लागेको मात्रै हो होइन।
हजुर हजुर हजुर।
तर अब यो अलि अनियमित आर्थिक लेनदेन पनि चाइनिजहरूले गर्छ भनेर व्यापक भइरहेछ।
होइन, अब त्यो लेभलमा चाहिँ त अब हामी चाहिँ त्यहाँ गर्न सक्दैनौँ।
अनि यिनीहरूले भुक्तानी दिँदाखेरि जस्तो ग्राभेल किन्यो होइन, बेचन शर्मा जुन छ नि कमलामाई सप्लायर्स, त्योसँग चाइनिजले ग्राभेल किन्यो, सडकमा ओछ्यायो।
हजुर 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 हजुर
त्यो ग्राभेलको पेमेन्ट त चाइनिजले गर्छ।
हजुर।
त्यो गर्दाखेरि उनीहरूले ब्याङ्क टु ब्याङ्क टु गर्छ कि क्यास दिन्छ कि कसरी हुन्छ त्यो निकै।
होइन, अब त्यो त अब फाइनेन्सियल रेगुलेसन अनुसारै गर्नु पऱ्यो नि त होइन। उनीहरूको एग्रिमेन्ट चाहिँ हामीलाई दिएको हुन्छ होइन। अब फाइनेन्सियल हिसाबबाट चाहिँ त हामीसँग त्यति चाहिँ त्यो सम्बन्धित हुँदैन, त्यो लेभलमा चाहिँ त हामीले हेरेको हुँदैन। तर जुन चाहिँ हाम्रो प्रोजेक्टलाई चाहिने लेभलको चाहिँ मेटेरियलहरू यति यति यो यो साइजको यसरी उपलब्ध गराउने भनेर उनीहरूको दुईजनाको बिचमा भएको एग्रिमेन्ट चाहिँ हामीलाई उपलब्ध गराएको हुन्छ।
त्यही त, मतलब जस्तो त्यो म जस्तो मैले देखेको त्यो कमलामाई सप्लायर्सले एग्रिमेन्टभन्दा बढी मटेरियल उसलाई दिएको छ, भुक्तानी त दिएअनुसार लिन्छ भने त्यो अनुसार त ट्याक्स तिर्नुपर्छ उसले नेपाल सरकारलाई, ब्याङ्क टु ब्याङ्क पेमेन्ट।
हजुर। अनि त्यो त अब उनी चाइनिज कम्पनीहरू पनि एज अ कम्पनीको हिसाबबाट इस्टाब्लिस के भन्छ इन्टरनेसनल कम्पनीहरू हो होइन। अब उनीहरूले चाहिँ त त्यो नियमअनुसार नै गरेको हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
यसमा तपाईँहरूले अनुगमन गर्न मिल्छ मिल्दैन?
अब हामीले चाहिँ त्यो लेभलमा चाहिँ त अनुगमन अहिलेसम्म चाहिँ हामीले गरेका छैनौँ होइन। अब त्यो अब खास फाइनेन्सियल टर्ममा चाहिँ बिजनेस टर्म भएको हुनाले अब त्यस्तो खालको चाहिँ अब त अब हामीसँग अहिलेसम्म आइपुगेको छैन होइन।
ल प्रश्न, यो बाटोमा होर्डिङ बोर्डहरू लगाएको देखिन्छ क्या,
हजुर।
यो मानव बेचबिखन विरुद्ध एवारनेस किसिमको होर्डिङ बोर्ड छ।
हजुर
अनि त्यो होर्डिङ बोर्ड एउटा राखेर त्यो एवारनेस फैलाउने त्यो सानो कामहरूको लागि पनि त्यो एडिबीको लोनै आउनु परेको छ, त्यसमा कतिको खर्च भएको छ के छ?
हजुर। होइन, त्यो चाहिँ यस्तो छ। अब त्यो अब अलिअलि चाहिँ हाम्रो जेसी एडिबीको चाहिँ शर्त नै हुन्छ क्या, जस्तो कि सेफगार्ड भन्छ, सोसियल सेफगार्डमा चाहिँ उनीहरूको पोलिसी छ होइन, त्यो अनुसार गर्नै पर्ने हुन्छ। यो चाहिँ सोसियल सेफगार्डमा चाहिँ अब जेसी एक्सन प्लान भनेर भन्छ, त्यो अनुसार चाहिँ एउटा जनचेतना फैलाउने भन्ने शीर्षक अन्तर्गत त्यो चाहिँ हामीले होर्डिङ बोर्ड राखेको हो होइन। अब त्यो मात्रै नभइकन जेसी अन्तर्गत हामीले चाहिँ अहिले 40-50 जना चाहिँ महिला उद्यमीहरू भने प्रभावितहरूलाई चाहिँ लोकल लेभलको चाहिँ यो अचार बनाउने, त्यसपछि चाहिँ यो के भन्छ च्याउ खेती यस्तो यस्तो केही केहीमा चाहिँ यहाँबाट डिमान्ड कलेक्सन गरेर त्यो कामहरू पनि भइरहेको छ होइन। र त्यसको चाहिँ त इम्प्याक्ट राम्रै भयो भनेर अस्ति चाहिँ एडिबीले हामीलाई चाहिँ यो प्रोजेक्टलाई जेसी सम्बन्धमा चाहिँ अवार्ड पनि दिएको छ, यो नेपालमा भएको प्रोजेक्टहरू।
यो कति यो जेसीको लागि, यो अवेरनेसको लागि यो सडकमा छुट्याइएको बजेटमध्ये कति छ यो यसको यो बजेट?
हजुर। अब ठ्याक्कै चाहिँ हाम्रो कन्सल्ट्यान्ट मार्फत चाहिँ त्यो ऊ हुन्छ होइन। अब हाम्रो पिडी अफिस मार्फत चाहिँ त्यो खर्च हुने भएको हुनाले चाहिँ अब एक्ज्याक्ट चाहिँ यति नै भनेर चाहिँ अहिले मैले भन्न सक्दैन, तर जस त्यसको लागि चाहिँ बजेटको व्यवस्थापन छुट्टै बजेटको व्यवस्थापन हुन्छ।
त्यो हिसाब छ।
हजुर
अब चाइनिजहरूको यहाँको बसाइ लम्बिएको कारणले भारतीय पक्षलाई चाहिँ चासोको विषय भएको छ।
हजुर।
धेरैजना आएर सोधिरहेछन्, छानबिन गरिरहेछन्। जस्तो यो उत्तरायणीमा क्रसर राख्ने चाइनिजहरूले योजना बनाएर त्यहाँको एउटा सामुदायिक वन ठेक्कामा लिने गरी प्रदेश मन्त्रालयसँग स्वीकृति पनि ल्याएका थिए।
ए
पछि इन्डियनहरू आएर त्यहाँ अब्जेक्सन गरे, ठाउँ पनि स्थलगत निरीक्षण गरे, इन्डियन मिडियाहरूले त्यो लेखेको पनि छ। अनि त्यसपछि भारतीय सरकारको दबाबमा त्यो ठाउँ क्यान्सल भयो। त्यसपछि बलान गरेर लियो, बलानमा राखेको हो होइन, त्यो ठाउँ प्लान्ट राखेको ठाउँ बलानमा राखेको। यतातिर केही कुराहरू आएको छ यस्तो भारतीय पक्षको अब्जेक्सनहरू केही आएको छ?
अब हामीलाई त अहिलेसम्म त्यस्तो केही थाहा छैन। त्यही अब यो मिडियाहरूमा आएको कुराहरू चाहिँ अब हामीले पनि सुनेको होइन। अब औपचारिक हिसाबबाट चाहिँ त यसो हामीसँग जति पनि मान्छेहरू आउँछ नि, अब उनीहरू चाहिँ त प्रोजेक्टको सम्बन्धमै नै कुरा हुन्छ। हामीले चाहिँ अब अहिलेसम्म चाहिँ उनीहरूलाई कसरी चाहिँ काम कम्प्लिट गर्ने होइन, र इभेन चाहिँ अब उनीहरूको के भन्छ यो फ्रिक्वेन्टली मान्छेहरू चाहिँ चेन्ज हुने यस्तो यस्तो हुँदाखेरि चाहिँ छ नि लोकल लेभलमा चाहिँ भाषा बुझ्नलाई पनि गाह्रो हुने, कन्सल्ट्यान्ट र कन्ट्र्याक्टरको बिचको कम्युनिकेसन पनि अब धेरै जसो चाहिँ जिम्माहरू उनीहरूले चाहिँ चाइनिजलाई नै दिने, नेपालीहरू चाहिँ एज अ के अरे सपोर्टिङ टेक्निकल स्टाफको रूपमा लिए पनि चाहिँ जम्मै फ्रन्ट लाइनमा चाहिँ चाइनिजहरू नै आउने, अब यस्तो हुन्छ। अब अरू हिसाबबाट चाहिँ हामीले चाहिँ त्यस्तो गुनासो त्यसो फर्मली कतैबाट हामीले चाहिँ आएको छैन र अब यो सम्बन्धमा त त्यति धेरै थाहा भएन हामीलाई।
यो लाहानमा खास गरी जहाँ प्लान्टहरू राखेको छ अनि केही ठाउँमा चाहिँ नेपाली महिला कामदारहरू चाहिँ चाइनिजहरू शोषणमा परेको छ भन्ने किसिमको आरोप पनि आएको छ एक दुईवटा।
हजुर।
यसको अनुगमन गर्न मिल्छ मिल्दैन तपाईँहरूले, के छ त्यस्तो?
अब यो सम्बन्धमा चाहिँ त खै हामीले चाहिँ अब जुन जेसी एक्सन प्लान अनुसार नै पनि होइन, जस्तो कि महिलाहरूमाथि चाहिँ त्यस्तो केही उ भएको भन्ने चाहिँ त त्यो अनुगमन भएर चाहिँ त्यसमा के भन्छ रिपोर्टिङमा आयो भने चाहिँ त त्यसबाट पनि उनीहरूको चाहिँ निगरानी भइरहेको हुन्छ। तर अहिलेसम्म हामीले चाहिँ त्यस्तो खालको चाहिँ त अहिलेसम्म पाएको छैन त। हामीलाई चाहिँ त्यस्तो कुनै उजुरी अथवा गुनासो त्यस्तो केही पनि आएको छैन।
अनि यो मजदुरी भुक्तानीमा पनि धेरै विलम्ब गरिरहेको रहेछ, 3 महिना 4 महिनामा।
मजदुरी भुक्तानीमा चाहिँ त अब जेनरली उनीहरूको चाहिँ 2 मन्थ्सको चाहिँ डिले चाहिँ अब धेरै अगाडिदेखि नै 2 महिनाको डिले चाहिँ भइरहेको हो र यो अघिल्लो पटककोमा चाहिँ 5 महिनासम्म चाहिँ डिले भएर क्याम्प चाहिँ यो स्ट्राइकहरू हुने यस्तो भएको थियो। र अहिले बुझ्दाखेरि चाहिँ अहिले चाहिँ 2-3 महिनाको चाहिँ यो रनिङ मन्थ चाहिँ 3 महिनाको चाहिँ डिले छ। हामी चाहिँ अहिले आएपछि पहिलो प्राथमिकता चाहिँ यो लेबरहरूकै पेमेन्टमा गर्छौँ भन्ने चाहिँ उसले भनेको छ होइन। अब यो चाहिँ त त्यही हो, क्यास फ्लो जुन काम सँगसँगै अब यसमा पनि समस्याहरू आउने र चाहिँ यो लोकल इक्विपमेन्ट सप्लायरहरूले पनि सप्लाई पाएन भनेर चाहिँ कहिलेकाहीँ हामी कहाँ चाहिँ गुनासो आउने र हामीले पनि उनीहरूलाई ल्याएर तिम्रो चाहिँ के हो भनेर चाहिँ सँगै राखिदिएर चाहिँ उनीहरूको वार्ता गराउने, उनीहरूको बिचमा चाहिँ समझदारी बनाएर यसरी चाहिँ अगाडि बढिरहेको